बिबिसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको दैनिक संक्रमण अहिलेसम्मकै धेरै, आज थप एकजनाको मृत्यु, तर मृत्युपछि मात्र नमुना परीक्षणको नतिजा।
प्रयोगशाला परीक्षणको नतिजा नआउँदै असार 1 गते साँझ 6 बजे मृत्यु भएको छ। असार 2 गते प्रयोगशाला परीक्षणको नतिजामा निजको कोभिड पोजिटिभ पुष्टि भएको छ।
नमुना परीक्षणको नतिजाको प्रतीक्षामा रहेका क्वारेन्टिनमा रहेका एक युवाद्वारा अर्घाखाँचीमा आत्महत्या, रुखमा झुन्डिएको उनको शव दिनभरि निकालिएन।
समस्या कहाँनिर पर्यो भन्नुहुन्छ भने उहाँको पोजिटिभ छ कि नेगेटिभ छ, अरू अब गार्जियनलाई दिने कि हामीले गर्ने भन्ने विषयमा छलफल गर्न पाइरहेको छैन।
र द्विपक्षीय तनावका बीच भारत र चीनका विदेश मन्त्रीहरूबीच फोन वार्ता अनि आज बुधबार साप्ताहिक नेपाल सन्दर्भ सुन्नुहुनेछ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। लद्दाख स्थित सीमा क्षेत्रमा भारत र चीनका सैनिकहरूबीच झडप भई केही भारतीय सैनिकहरूको मृत्यु भएपछि आफूले चीन समक्ष गम्भीर विरोध जनाएको भारतले बताएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले आफ्ना चिनिया समकक्षीसँगको टेलिफोन वार्तामा यस्तो विरोध जनाएको बताइएको छ। तर उक्त वार्तामा दुवै नेताहरू तनाव थप नबढाउन पनि सहमत भएका छन्। सोमबार राति गोली हानाहान नभइकन भएको उक्त झडपमा परेर 20 जना भारतीय सैनिकहरूको मृत्यु भएको थियो। उक्त घटनालाई लिएर दुई देशहरूले एक अर्कामाथि दोष लगाएका थिए। आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनामा ज्यान गुमाएका सैनिकहरूलाई श्रद्धाञ्जली दिँदै भने,
मैं देश को भरोसा दिलाना चाहता हूं।
म देशलाई भरोसा दिन चाहन्छु, हाम्रा सैनिकहरूको शहादत व्यर्थ जाँदैन। हाम्रा लागि देशको सम्प्रभुता र अखण्डता सबैभन्दा माथि छ र त्यसलाई बचाउनलाई हामीलाई कसैले रोक्न सक्दैन। अमेरिकाले आजदेखि अस्मा अल असद र उनका पति सिरियन राष्ट्रपति बशर अल असदलाई प्रतिबन्ध लगाइएका व्यक्तिहरूको सूचीमा सामेल गरेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले यो निर्णय सिरियाली सरकारमाथि दिइने आर्थिक र राजनीतिक दबावकै हिस्सा भएको बताए। यो प्रतिबन्ध सैन्य, ऊर्जा र पूर्वाधार क्षेत्रमा लक्षित रहेको छ। यसले सिरियाली अर्थव्यवस्थालाई थप कमजोर पार्ने ठानिएको छ। यो प्रतिबन्धको प्रत्यक्ष असर छिमेकी लेबननमा पनि पर्ने ठानिएको छ। इराक स्थित विश्व स्वास्थ्य संगठनको कार्यालयले कोरोना भाइरस संक्रमितलाई उपचारका लागि राखिएका अस्पतालहरूका एयर कन्डिसनिङका माध्यमबाट संक्रमण फैलन्छ भन्ने अफवाहको खण्डन गरेको छ। उसले इराकका नागरिकहरूलाई यस्ता झुटा सूचनाहरूबाट बच्न आह्वान गरेको छ। इराकमा यो महिना कोरोना भाइरस संक्रमण उच्च दरले बढिरहेको छ। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हङकङका बेजिङ समर्थक एकजना वरिष्ठ राजनीतिज्ञले नयाँ राष्ट्रिय सुरक्षा कानूनले हङकङका नागरिकहरूलाई चीनमा मुद्दा चलाउन सुपुर्दगी गर्न सक्ने बताएका छन्। ताम यु चुङ एकजना मात्र हङकङबाट चीनको कानून बनाउने उच्च निकायमा प्रतिनिधित्व गर्ने प्रतिनिधि हुन्। बुधबार एउटा रेडियो अन्तर्वार्तामा उनले चीनको केन्द्रीय सरकारले वैदेशिक हस्तक्षेप र कूटनीतिक मुद्दाहरूको अभियोजनलाई नियन्त्रण गर्न सक्ने बताए। गत साता उनले राष्ट्रिय सुरक्षामा खलल पार्ने केही व्यक्तिलाई मात्र उक्त कानूनले असर पार्ने बताएका थिए। उक्त नयाँ कानूनले हङकङका नागरिकमा स्वतन्त्रता खोसिने डर पैदा भएको छ। भारतमा 24 घण्टाभित्र 2000 जना भन्दा बढीको कोरोना भाइरसका कारण मृत्यु भएको आधिकारिक तथ्याङ्क आएको छ। भारतमा संक्रमितहरूको कुल संख्या 3.5 लाख भन्दा बढी भएको छ। तीमध्ये झण्डै 12,000 को मृत्यु भइसकेको छ। भारतमा कोरोना भाइरस संक्रमण बढ्ने क्रममा छ। अमेरिका, ब्राजिल र रुसपछि भारतमा सर्वाधिक संख्यामा संक्रमण देखिएको छ। मुख्य सहरहरूमा संक्रमितहरूले गर्दा अस्पतालहरू भरिएका छन्। अहिले भारतमा कोरोना भाइरस नियन्त्रण गर्ने उद्देश्यले हप्तौं लगाइएको लकडाउन केही खुकुलो बनाइएको छ। प्रतिबन्धहरू खुकुलो पारिँदा संक्रमण नियन्त्रण गर्न गाह्रो हुने आशंका विज्ञहरूको छ। भारतमा हालसम्म झण्डै 1,87,000 जना भाइरस मुक्त भइसकेको भारत सरकारले पुष्टि गरेको छ। र उत्तरी अफगानिस्तानका अधिकारीहरूले जोजान प्रान्तस्थित एउटा जाँच चौकीमा तालिबानसँगको झडपमा 12 जना सुरक्षाकर्मी मारिएको बताएका छन्। उक्त प्रान्तका गभर्नरका एकजना प्रवक्ताले विद्रोहीहरूले 4 सैनिकलाई आफ्नो कब्जामा लिएको पनि बताए। उनले घटनास्थलमा थप फौज पठाए पश्चात विद्रोहीहरू मारिएको र आक्रमण समाप्त भएको जानकारी दिए।
यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। नेपालमा आज कोरोना भाइरसबाट संक्रमितको दैनिक वृद्धि अहिलेसम्मकै धेरै रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा 586 जना नयाँ संक्रमित फेला परेका छन् र संक्रमित एक महिलाको मृत्यु भएको सरकारले पुष्टि गरेको छ। अनि अर्घाखाँचीमा क्वारेन्टिनमा रहेकै अवस्थामा आत्महत्या गरेका एक युवाको शव दिनभरि रुखमै झुन्डिएको थियो। त्यस सम्बन्धी रिपोर्ट एकैछिनपछि प्रस्तुत गर्नेछौँ, तर त्यसअघि स्वास्थ्य मन्त्रालयले संक्रमणबारे आज दिएको जानकारी सम्बन्धी एक रिपोर्ट। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा संक्रमितको संख्या 7177 पुगेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म 1100 जना भन्दा बढी संक्रमित निको भएर फर्किएका छन्। बाँके जिल्लामा एक महिलाको मृत्युसँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 20 पुगेको छ। ती महिलाको मृत्युपछि मात्र भाइरस परीक्षणको नतिजा आएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नं 6 की 46 वर्षीय महिला नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्याका कारणले भर्ना भएको, मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे मृत्यु भएको छ। असार 2 गते प्रयोगशाला परीक्षणको नतिजामा निजको कोभिड पोजिटिभ पुष्टि भएको छ।
मन्त्रालयका अनुसार विगत 24 घण्टामा 6000 भन्दा बढी नमुनाको PCR विधिबाट परीक्षण गरिएको थियो। यससँगै कोरोना भाइरस संक्रमण पुष्टि गर्न प्रयोग हुने उक्त परीक्षणको संख्या करिब 1.5 लाख पुगेको छ। अहिले देशभरि 1,25,000 भन्दा बढी व्यक्ति क्वारेन्टिनमा छन्। तीमध्ये अधिकांश जसो भारतबाट फर्किएकाहरू रहेको बताइएको छ। भारतबाटै आएर अर्घाखाँचीमा क्वारेन्टिनमा रहेका एकजना युवाले झुन्डिएर आत्महत्या गरेका छन्। उनी कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि आज साँझ भएको थियो। उनको शव आज दिनभरि नै क्वारेन्टिन नजिकैको रुखमा झुन्डिएको थियो। कोरोना भाइरसको परीक्षण र क्वारेन्टिनको अव्यवस्था अनि शव व्यवस्थापन सम्बन्धी सरकारी कमजोरी नराम्ररी उदाङ्गो पारिदिएको उक्त घटनाबारे बुटोलबाट हाम्रा संवाददाता माधव नेपाल भन्छन्।
सिद्धगंगा नगरपालिकाका 43 वर्षीय ती पुरुष भारतबाट आएर जेठ 10 गतेदेखि गाउँकै हरि माध्यमिक विद्यालयको क्वारेन्टिनमा बस्दै आएका थिए। उनको आरडीटी परीक्षणमा कोरोना भाइरस रिपोर्ट पोजिटिभ देखिएपछि शव व्यवस्थापनमा आएको समस्याका कारण दिनभरि नै शवलाई झुन्डिएकै अवस्थामा राखिएको त्यहाँका अधिकारीहरूले बताएका छन्। उनीसँगै क्वारेन्टिनमा बस्दै आएकाले बिहान करिब 3 बजे उनले आत्महत्या गरेको हुन सक्ने अनुमान गरेका छन्। अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलका अनुसार उनको एक हप्ता अगाडि नै स्वाब सङ्कलन गरी भैरवा पठाइए पनि PCR report I नसकेको हुँदा शव व्यवस्थापनमा समस्या देखिएको थियो। तर आज साँझ उनको रिपोर्ट आएपछि उनको शव व्यवस्थापनको प्रक्रियामा लगिएको प्रज्ञ पौडेलले बताए।
व्यवस्थापन त अब सेना गएर व्यवस्थापन गर्दैछ।
उनमा कोरोना भाइरस पोजिटिभ देखिएको बताइएको छ। उनले किन आत्महत्या गरे भन्नेमा केही खुल्न नसकेको भए पनि उनको मानसिक अवस्था सामान्य रहेको प्रज्ञ पौडेलले बताए।
सबै नर्मलै भन्ने कुरो आएको छ। त्यहाँ प्रहरीले अहिले बुझ्दाखेरि भित्र रहने मान्छेहरूसित पनि सोद्धाखेरि त्यस्तो चाहिँ केही देखिँदैन।
उनी भारतको पन्जाबबाट फर्केको बताइएको छ। सिद्धगंगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कमल पौडेलले PCR report बेलैमा नआउँदा रुखमा झुन्डिएको शवलाई दिनभरि तल झार्न नसकिएको बताए।
समस्या कहाँनिर पर्यो भन्नुहुन्छ भने उहाँको पोजिटिभ छ कि नेगेटिभ छ, अरू अब गार्जेनलाई दिने कि हामीले गर्ने भन्ने विषयमा छलफल गर्न पाइरहेको छैन।
क्वारेन्टिनको बसाइ र त्यसमा कोरोना भाइरसको त्रासले मानिसमा मानसिक चिन्ता बढ्ने हुँदा यस्तो बेला थप संयम जरुरी रहेको मनोविदहरू बताउँछन्। माधव नेपाल, बिबिसी, बुटवल।
प्रदेश 5 मा भएको दुईजनाको मृत्युले उब्जाएको प्रश्नबारे प्रदेश सरकारका गृहमन्त्रीसँग कुराकानी गर्ने हाम्रो प्रयास सफल हुन सकेन। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू विष्णु पोखरेल र कमल परियार।
आज हामीले इमेलबाट प्राप्त भएका र bbcnepali.com मा प्रकाशित भएका समाचारबारे हाम्रो ट्विटर र फेसबुकमा पोस्ट गरिएका प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
नेपालमा कोरोना भाइरस संक्रमितहरू बढ्दै गएको भन्ने समाचारबारे हिरा सिंह राणाले हाम्रो फेसबुकमा लेखेका छन्, संक्रमितहरूको संख्या देखेर नतर्सिउँ। पोजिटिभ देखिएका मध्ये अधिकांश क्वारेन्टिनमै छन्, त्यसैले यसलाई लकडाउन खुकुलो पारिएको परिणामको रूपमा पनि नलिउँ। संक्रमितहरूको केही संख्या बढ्नुको अर्थ PCR परीक्षणको दायरा बढ्नु हो, जसले गर्दा देशका कोरोना संक्रमितहरूको छिटो पहिचान हुन गई केही समयपछि संक्रमणको दर घट्दै जाने र देश छिट्टै कोरोना मुक्त हुने अवस्थाको रूपमा बुझ्दा राम्रो हुन्छ।
हरि शर्माको प्रतिक्रिया पनि आशावादी खालको छ।
उनी लेख्छन्, बाहिरबाट संक्रमित भएर आएका र नेपालभित्रै समुदायमा संक्रमित भएकाहरूको अलग अलग तथ्याङ्क दिनुपर्नेमा सबै मिलाएर दिने गरिएको छ। यसले संक्रमितको संख्या धेरै देखिए पनि समुदायमा यो धेरै नफैलिएको हुन सक्छ।
नेपालमा कोभिड-19 का बिरामीमा डेक्सामेथासोन औषधिको प्रयोगको सम्भावना बारेको समाचारमा भानु नेउपाने टिप्पणी गर्छन्, पहिले नै कोरोना भाइरस लागेको पत्ता लागेको बिरामीको उपचारमा प्रयोग होला, मृत्यु भइसकेपछि कसरी त्यो औषधिको प्रयोग गर्नु?
त्यस्तै समान धारणा राख्दै प्रमोद देवकोटा र मोहन गुरुङले लेखेका छन्, कोरोना भाइरस परीक्षणको नतिजा 10 दिनसम्म पनि नआउने हाम्रो देशमा यो औषधिको प्रयोग गर्नै पर्दैन। मान्छेको ज्यान नै गइसकेपछि के को औषधि?
भारतसँग नेपालको सीमा विवादबारे भारतीय नेताले जनाएको प्रतिक्रियाप्रति हाल न्युयोर्क अमेरिकामा रहेका पोखरा निवासी शुभम शर्माको टिप्पणी छ, भारतीय रक्षा मन्त्रीको सकारात्मक प्रतिक्रिया सुन्दा राम्रो लाग्यो, तर नेपालीले उनीहरूलाई भावनात्मक रूपमा विश्वास गर्नु हुँदैन, किनकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सुरुमा दुई पटक नेपाल आउँदा निकै नै सकारात्मक वचन दिएका थिए, तर पछि हामी भूकम्पले नराम्ररी थलिएका बेला नाकाबन्दी गरियो। जबसम्म हाम्रो भूमि फिर्ता गरिँदैन तबसम्म कुनै पनि सकारात्मक वा आकर्षककै भरमा हामीले विश्वास गर्न सक्दैनौँ।
चीन र भारतबीच देखिएको सीमा विवाद सम्बन्धी समाचारका सम्बन्धमा ट्विटरमा लोकेश कन्दङवा लेख्छन्, छिमेकी भारत र चीन मात्र होइन, सिमाना विवाद पाकिस्तान, चीन, भारत र नेपाल जो जोसँग छ ती सबै विवादको समाधान शान्तिपूर्ण ढङ्गले वार्ताका माध्यमबाट खोजियोस्।
र हाल अमेरिकामा रहेका नाम खुलाउन नचाहने एक श्रोताले इमेलमा लेखेका छन्, लकडाउन अब बिस्तारै हट्दैछ, मानिसहरू बिस्तारै बाहिर निस्कन लागिसके। मृगौला र कलेजो लगायतका अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरूको स्वास्थ्य अवस्था तथा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। कार्यालयमा काम गर्ने त्यस्ता व्यक्ति कसरी सुरक्षित रहने होला? कार्यालयमा जानै पर्ने बाध्यताको विकल्पमा जिम्मेवार निकायले ध्यान दिनु पर्यो।
अब बाँकी प्रसङ्ग। नेपाली सेनाका प्रधान सेनापति र सशस्त्र प्रहरीका प्रमुखले नेपाल र भारतबीच पछिल्ला दिनमा सीमा विवाद चर्किएको कालापानी क्षेत्रमा पर्ने दार्चुला जिल्ला स्थित ब्यास गाउँपालिकाको भ्रमण गरेका छन्। उनीहरूको भ्रमणको उद्देश्यबारे दार्चुलाबाट मन्जु कल्याल भन्छन्।
नेपाल सरकारले सीमा सुरक्षामा सक्रियता देखाएसँगै गत वैशाख 31 गते ब्यास गाउँपालिका वडा नम्बर 1 को छाङरूमा सशस्त्र प्रहरीको बीओपी स्थापना भएपछि नेपाली उच्च सुरक्षा अधिकारीहरूको टोलीले पनि ब्यासको अवस्थाबारे बुझ्न त्यहाँ भ्रमण गर्ने गरेका छन्। आज मात्र भ्रमणका क्रममा ब्यासमा पुगेका सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल भन्छन्,
त्यस स्थानमा एउटा स्वास्थ्य चौकी या 15 शैय्याको स्थापना गर्न सकियो भने त्यहाँ रहनुभएका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ उपचार गर्ने केही राहत पुग्ने र त्यसको लागि चाहिँ सशस्त्र प्रहरी बलले डाक्टर नै खटाउनु पर्छ भने हामी खटाउन तयार छौँ।
ब्यास गाउँपालिका वडा नम्बर 1 मा 6 महिना मात्रै मानवीय उपस्थिति हुने गरेको छ भने 6 महिना त्यहाँका स्थानीय बासिन्दा जिल्ला सदरमुकाममा बसाइसर्ने गर्दछन्। न त त्यहाँ संचारको राम्रो सुविधा छ, न त स्वास्थ्य लगायत बाटोघाटोको नै राम्रो व्यवस्था नै रहेको छ। सशस्त्र प्रहरीको बीओपी स्थापना गर्दा पनि नेपाली सेनाको हेलिकप्टर मार्फत सशस्त्र प्रहरीको टोली लगायत बन्दोबस्तीका सामग्रीहरू छाङ्रो पुगाएको थियो। अहिले त्यहाँ सशस्त्र प्रहरीले गर्दै आएको गस्तीबारे सशस्त्र प्रहरीको 50 नम्बर गुल्मा दार्चुलाका डीएसपी डम्बर बहादुर विष्टले भने,
अहिले त सहजमै छ, त्यहाँ उनको भाइचाराको हिसाबले काम भएको देखिन्छ।
यसरी नेपाल भारतको सीमा नाकामा सीमा रक्षाका लागि भन्दै सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै त्यहाँका स्थानीयहरूले पनि सुरक्षाको अनुभूति गरेका छन्। मन्जु कल्याल, बीबीसी, दार्चुला।
अब प्रसङ्ग भारत र चीनका सेनाबीच सीमा क्षेत्रमा भड्किएको हिंसात्मक झडपको, जसलाई लिएर दुवै देशका विदेश मन्त्रीहरूबीच फोन वार्ता भएको छ। त्यसक्रममा भारतीय विदेश मन्त्री एस जयशंकर र चीनका विदेश मन्त्री वाङ यीले आफ्नो पक्षको कुरा राखेको भारतले जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनामा ज्यान गुमाउने सैनिकहरूको उनकै शब्दमा शहादत खेर नजाने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट।
लद्दाख स्थित गलवान उपत्यकामा सोमबार राति भारतीय र चिनिया सैनिकबीच गोली हानाहान नभइकन झडप हुँदा 20 जना भारतीय सैनिकहरू मारिएको विवरण हिजो सार्वजनिक भएको थियो। आज भारत र चीनका विदेश मन्त्रीहरूबीच टेलिफोन वार्ता भएको र दुवै नेताहरूले आफ्नो पक्ष राखेको भारत सरकारद्वारा जारी एक वक्तव्यलाई उल्लेख गर्दै बीबीसी हिन्दीले जनाएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले उक्त घटनाको विरोध गरेको जनाइएको छ। उनले घटना चीनको उक्साहट र पहिलेदेखि नै सोचिएको रणनीति अनुसार भएको बताएको वक्तव्यमा उल्लेख छ। वार्तामा चिनिया विदेश मन्त्री वाङ यीले चीनको पक्ष राखेका थिए। दुवै नेताहरूले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको सहमति पालन गर्नुपर्नेमा जोड दिएको बताइएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनकै शब्दमा सैनिकहरूको शहादत खेर नजाने बताएका थिए।
विशाल सैन्य क्षमता र आणविक हतियारका साथै ठूलो जनसङ्ख्या रहेका भारत र चीनका सेनाबीच पछिल्लो 4 दशकमा मानवीय क्षति हुने गरी पहिलो पटक झडप भएको हो। पछिल्लो तनाव कसरी सुरु भयो र यसको कारण के हो? बीबीसीका स्वामीनाथन नटराजनको रिपोर्ट कमल परियारबाट सुन्नुहोस्।
मंगलबारको झडप लद्दाख स्थित गलवान क्षेत्रमा दुई देशबीचको लाइन अफ एक्चुअल कन्ट्रोलमा भएको हो। यो विवादास्पद कश्मीर क्षेत्रमा पर्छ, जहाँ व्यापक रूपमा सेना परिचालन गरिएको छ। भारत, पाकिस्तान र चीनको उक्त भूभागबारे आआफ्नै किसिमका दाबीका कारण उक्त क्षेत्रमा तनाव भइरहन्छ। गत अप्रेल महिनादेखि गलवान उपत्यका नजिकै दुवै पक्षले हतियार र सैनिकको संख्या बढाएका छन्। मे महिनाको सुरुमा भारतले आफ्नो दावी गर्दै आएको भूमिमा चिनिया फौजले टेन्ट गाड्ने, खाल्डो खन्ने र निर्माण कार्यमा प्रयोग हुने सवारी साधन प्रयोग गरेसँगै तनाव बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले सन् 2008बाट उक्त हिमाली क्षेत्रमा पुनः सञ्चालनमा ल्याएको हवाई शिविरसम्म पुग्नका लागि सयौं किलोमिटर लामो सडक निर्माण गरेसँगै चीनले त्यस्तो कदम चालेको हो। यो टकराव उत्पन्न हुनुका धेरै कारण छन्, तर प्रतिस्पर्धी राजनीतिक उद्देश्य यसको जड हो। भारत र चीन बीच 3440 किलोमिटर लामो सीमा छ र विभिन्न स्थानका भूभागलाई लिएर आफ्नै दावी छन्। सन् 1950 देखि नै चीनले ब्रिटिस औपनिवेशिक कालमा तय गरिएको सीमालाई मान्यता दिन अस्वीकार गर्दै आएको छ। भारत नराम्ररी पराजित भएको सन् 1962को युद्धपछि भारत र चीन दुवैले आफ्नो भूमि मिचिएको आरोप लगाउँदै आएका छन्। भारतका अनुसार चीनले उसको 38,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, जुन हालको तनाव देखिएको क्षेत्रमा पर्छ। चीनले भने अरुणाचल प्रदेशमाथि दावी गर्दै आएको छ। चीनले उक्त क्षेत्रलाई दक्षिण तिब्बत भन्ने गरेको छ। लद्दाखमा राम्रोसँग सीमाङ्कन नगरिएको लाइन अफ एक्चुअल कन्ट्रोलमा धेरै नदी, ताल र हिम पर्वत छन्, जसको अर्थ दुई देशका सेना तैनात गरिएको क्षेत्र आफै सर्न सक्छ र उनीहरू टकरावको स्थितिमा पुग्न सक्छन्। त्यस क्षेत्रमा तैनात सैनिकलाई सहयोग गर्न दुवै पक्षले रेल र सडक सञ्जाल निर्माण गरेका छन्। नरेन्द्र मोदी प्रधानमन्त्री बनेपछि भारतले लाइन अफ एक्चुअल कन्ट्रोल आसपास दर्जनौं सडक निर्माण गर्न सुरु गरेको छ। एउटा सडक गलवान उपत्यका पुग्छ। चीनले पनि उक्त क्षेत्रमा सडकका साथै अन्य पूर्वाधार निर्माण गरिरहेको छ। सिन्ज्याङ राज्यलाई तिब्बतको पश्चिमी भागसँग जोड्ने हुँदा बेजिङका लागि उक्त क्षेत्र रणनीतिक रूपमा महत्त्वपूर्ण छ। गत अगस्तमा भारतले जम्मू र कश्मीर क्षेत्रको सीमित स्वायत्तता अन्त्य गर्दै नयाँ क्षेत्रीय नक्सा बनाएको थियो। संघीय सरकार प्रशासित लद्दाखमा अक्साई चीन पनि राखिएको छ। चीनको नियन्त्रणमा रहेको उक्त क्षेत्र भारतले दावी गर्दै आएको छ। उक्त नक्सा बनाउने कामको चीनले निन्दा गरेको थियो। पछिल्लो भिडन्त त्यही क्षेत्रमा भएको हो। हिन्दू राष्ट्रवादी धारको नेतृत्व गर्ने भारतीय जनता पार्टीले नेतृत्व गरेको सरकारका वरिष्ठ नेताहरूले पाकिस्तान प्रशासित कश्मीर क्षेत्र आफूहरूले पुनः कब्जामा लिनुपर्ने विषयमा कुरा गर्दै आएका छन्। रणनीतिक महत्त्व रहेको सडक काराकोराम राजमार्ग उक्त क्षेत्रमा पर्छ, जुन क्षेत्रले चीन र पाकिस्तानलाई जोड्छ। चाइना पाकिस्तान इकोनोमिक करिडोरको निर्माणमा बेजिङले झण्डै 60 अर्ब अमेरिकी डलर लगानी गरेको छ। बेल्ट तथा रोड इनिसिएटिभ BRI अन्तर्गत रहेको यो परियोजनाले पाकिस्तानको दक्षिणी भागमा रहेको ग्वादार बन्दरगाहलाई जोड्छ। उक्त बन्दरगाहले चीनलाई अरब सागरमा आफ्नो स्थान सुरक्षित गर्न सहयोग गर्छ। निकट भविष्यमा अरब सागरमा चिनिया जलसेनाको कारवाहीमा ग्वादारलाई प्रयोग गर्न सकिने भारतको डर छ। विगतका गम्भीर विमति हप्तौंको कूटनीतिक तथा राजनीतिक छलफलपछि निस्तेज पारिएको थियो।
कमल परियार। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। आगामी आर्थिक वर्ष 2077-78 का लागि संघ र सातवटै प्रदेश सरकारहरूले बजेट सार्वजनिक गरिसकेका छन्। यसपालिको बजेटमा केन्द्रदेखि प्रदेशसम्मले स्वास्थ्य सेवा सम्बन्धी पूर्वाधार, रोजगारी सिर्जना र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको देखिन्छ। तर आलोचकहरूले केन्द्र र प्रदेशहरूले ल्याएको बजेट यथास्थितिवादी र वितरणमुखी भएको बताउने गरेका छन्। सरकारहरूले कोरोना भाइरसबाट जर्जर बनेको अर्थतन्त्रलाई उकास्ने खालका वैज्ञानिक कार्यक्रमलाई समेट्न नसकेको पनि कतिपयको गुनासो छ। कतिका तर्कमा भने देश सङ्घीय संरचनामा गए पनि केन्द्र र प्रदेशले ल्याएका बजेटले सङ्घीयताको मर्मलाई समेट्न सकेको छैन। आज साप्ताहिक नेपाल सन्दर्भमा हामीले सरकारहरूले सार्वजनिक गरेको बजेटबारे नेपाल राष्ट्र ब्याङ्कका भूतपूर्व गभर्नर तथा एकजना अर्थशास्त्री दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिले मैले उनलाई सोधेको थिएँ, केन्द्रदेखि प्रदेशसम्म सार्वजनिक अहिलेको बजेट हेर्दा त्यसले संघीयताको मर्मलाई समेटेको छ कि छैन?
सङ्घीयता लागू भयो भनेर भनिरहेको छौँ हामीले। बाहिर बसेर हेर्दाखेरि हामीले के गर्यौँ भने पूर्ण रूपमा सङ्घीयता लागू भएको हेर्न खोज्दा रहेछौँ, तर त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा सङ्घले उदार भएर मैले चाहिँ दिएको छु भन्ने भान पर्ने, प्रदेशहरूले खै हामीले के पाएका छौँ र सङ्घ भन्न साथ सङ्घीयता भन्न साथ त आफै सर्वेसर्वा हुन सक्नुपर्ने हो नि, अरूको मुख ताक्नुपर्ने परिस्थिति अहिले पनि नगइसकेको हुनाले भन्ने गुनासो चाहिँ वास्तवमा उहाँहरूको देखिन्छ। यो लागू गर्ने सिलसिलामा एकैचोटि सबै कुरा पुरा हुन सक्ने अवस्था छैन, तर पनि के देखियो भने कतिपय कुराहरूमा उहाँहरूले अधिकार चाहिँ प्रयोग गर्ने भन्ने सिलसिलामा गएपछि एउटा प्रदेशको सभामुखले 2 करोडको गाडी किन्नुभयो भन्ने पनि सञ्चार माध्यममा आयो। त्यसो हेर्दा प्रदेशको पदाधिकारीले 2 करोडको गाडी खोज्नुभयो भने सङ्घीयतालाई हामीले धान्नलाई चाहिँ गाह्रो पर्छ कि भन्ने प्रभाव चाहिँ मानिसमा परिराखेको छ। जुन अनुभव हामीले सिक्दै गइरहेका छौँ, अधिकारलाई पहिलो रूपमा चाहिँ प्राथमिकता दिने कारणले गर्दा र कर्तव्यप्रति कता कति उदासीनता हो कि अधिकार प्रयोग गरिहालौँ भन्दाखेरि यो परिस्थिति चाहिँ वास्तवमा झेलिराखेको अवस्था छ।
अब यसपालिको यो सङ्घीय सरकारको बजेट पनि आयो, प्रदेश सरकारहरूको बजेट पनि आयो। यसमा चाहिँ विशेष गरी स्वास्थ्य सम्बन्धित पूर्वाधारहरू बनाउने, संरचनाहरू बनाउने भनेर त्यसमा अलिकति लक्षित देखिन्छ। खासमा यो जुन हिसाबको बजेट विनियोजन भएको छ त्यो हेर्दाखेरि के साँच्चै यो पूर्वाधार बनाउनकै लागि खर्च हुने खालको त्यो वातावरण देखिन्छ कि?
विगतको पनि हामीले बजेटको कार्यान्वयन पक्षलाई हेऱ्यौँ भने ठ्याक्कै यहाँले भन्नुभयो जस्तै हाइफाई किसिमबाट चाहिँ बजेट प्रस्तुत हुँदाखेरि देखिने, तर कार्यान्वयनको सिलसिलामा गइसकेपछि शीतलोपना रहिरहेको त्यो सङ्घमा पनि देखियो। जस्तो भनौँ 15 खर्बको चाहिँ बजेट पेस गरिएको थियो चालु आर्थिक वर्षको लागि, अर्धवार्षिक उसमा आएपछि 13 खर्बमा पुर्याइयो र अहिले नयाँ बजेट पेस गर्ने बेलामा त 11 खर्बभन्दा बढ्तामा चाहिँ हामी चल्न सक्दा रहेनछौँ भन्ने कुरो सङ्घकोले देखाएको छ। र त्यस्तै प्रदेशहरूको पनि चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको उसलाई हेर्नुभयो भने अधिकतम प्रयोग गर्नेले 28% मात्रै कार्यान्वयन गरेको छ भन्ने देखिएको छ। बाँकी त कार्यान्वयन गर्नु बाँकी नै रहेछ। एउटा तामझामका साथ बजेटमा व्यवस्था गरिएको हुन्छ, त्यो अनुसार कार्यान्वयनमा फितलोपन रहेको हुनाले नि यो हाम्रो विगतका अनुभवहरूलाई ध्यानमा नराख्ने हो भनेदेखि फेरि पनि त्यस्तो कुराहरू नदोहोरिएलान् भन्न सक्ने परिस्थिति छैन।
भनेको तपाईँले व्यवस्था फेरियो, देश सङ्घीय बन्यो, तर जुन कार्यान्वयनको शैली थियो पुरानै परिपाटीको देखियो भन्न खोज्नु भयो।
यथास्थितिमै जस्तो देखिराखेको छ। खास गरेर के भने आफ्नो अधिकार प्रयोग गर्ने कुरामा असाध्यै चनाखो हुने, तर कर्तव्य पालन गर्ने कुराहरू आयो भनेदेखि अलिक उदासीन जस्तो देखिया जस्तो, अगर मैले यो गर्न नपरेदेखि हुन्थ्यो, अर्कोले गरिदिए हुन्थ्यो भन्ने किसिमको रहेको हुनाले नि जुन तहको सङ्घीयताको ले जनताहरूमा उत्साह, उमङ्ग र एउटा परिवर्तन ल्याउँछ भन्ने किसिमको कुरो थियो नि, त्यही किसिमको अभ्यास चाहिँ देख्न बुझ्न चाहिँ पाइएको अवस्था छैन।
तर अब यो सरकार चलाउनेहरूले चाहे केन्द्रका हुन् अथवा प्रदेशका, उनीहरूले चाहिँ हामीले कृषिलाई प्राथमिकता दिएका छौँ, रोजगारी सिर्जनालाई प्राथमिकता दिएका छौँ, यो परम्परागत सोचबाट आएको बजेट होइन भनिरहेका छन्।
तथ्याङ्कलाई हेर्ने हो भने यही कोरोना भाइरसले प्रभाव पारिसकेपछि जब बन्दाबन्दीको कार्यक्रम लागू भयो, त्यो पनि 2 हप्ता अगाडिको मैले तथ्याङ्क भनिरहेको छु, 19,000 मेट्रिक टन चामल हामीले आयात गऱ्यौँ, 11,000 मेट्रिक टन दाल आयात गऱ्यौँ। केवल यो बन्दाबन्दी लागेको अवधिभित्रको मात्रै कुरा गरिरहेको, फल तरकारीको फेरि त्यस्तै परिस्थिति छ। ठिकै हो, हामीले सैद्धान्तिक रूपले कृषिलाई चाहिँ प्राथमिकता दिएका छौँ भन्यौँ र मैले विगतमा पनि एउटा दुईटा दोहोऱ्याउने गरिरहेको थिएँ। योभन्दा अघिल्लो आर्थिक वर्षको 22 अर्बको कृषिको चाहिँ बजेट हुँदा 12 अर्ब अनुदानमा हामीले बजेट छुट्याएका छौँ। त्यो अनुदानित रकम सदुपयोग भएन भन्ने कुराको एउटा साबिती सम्माननीय राष्ट्रपतिज्यूले दिनुभएको नीति तथा कार्यक्रममा पनि आएको छ। हामीले यो अनुदान नीतिलाई चाहिँ पुनरावलोकन गर्दैछौँ भन्ने कुरो नि त्यो त असफल भएकै कारणले भन्नुभयो होला। यहाँले अहिले पनि कृषिलाई हामीले बडा तामझामका साथ ल यसलाई बढावा दिनुपर्छ, विदेशबाट फर्केर आएका श्रमिकहरूलाई हामीले इन्भल्भ गराउने नै त्यसैमा हो भनियो, तर त्यो भनाइ र गराइको बिचमा चाहिँ अलिकति सैद्धान्तिक आधारमा पनि फरक परेको छ कि, किनभने कृषिमा काम नलाग्ने किसिमबाट अल्झिएर रहेको जनश्रमलाई हामीले बाहिर निकाल्नुपर्छ भन्ने सैद्धान्तिक अवधारणा हो। त्यो बाहिर निस्क्यो, विदेशतिर गयो भन्यो र यहाँ श्रमिकहरूको अभाव त्यतिकै खड्क्यो, छिमेकी मुलुकबाट आएकाहरूले काम नगरिदिने हो भनेदेखि काम गर्न नसक्ने परिस्थिति रह्यो, जग्गा बाँझो रह्यो भनेका छौँ। त्यसलाई समाधान गर्नको निमित्त विदेशबाट फर्केका जनशक्तिलाई हामी कृषिमा इन्भल्भ गराउँछौँ। सरसर्ती हेर्दाखेरि त कृषिबाटै गएको जनशक्ति भएको हुनाले बस्ला भन्ने त हो, तर मलाई व्यक्तिगत रूपले के लाग्छ भन्नुहुन्छ भने त्यो सबै जनशक्ति त्यहीँ अडिएर बस्न सक्ने अवस्थामा चाहिँ रहँदैन। किन रहँदैन भने उहाँहरू यहाँ फर्किसिदिएपछि देशमा जानु पाइयो भने बाँचिन्छ, सँगै मर्ने सँगै बाँच्ने त्यो स्पिरिटले आउनुभयो भने ठिकै हुन्छ। 15 दिनपछि त्यो सबै कुरा बिर्सिदिएपछि विदेशको आम्दानी र यहाँको जनजीवनको ले खेप्नु परेका समस्याहरू आएपछि उदासीनता सुरु हुन्छ र उहाँहरू कृषिमा बस्ने होइन, उताबाट जानेर आएको सिप भएको कुनै ठाउँमा पनि बस्नलाई उदासीनता सुरु हुन सक्ने सम्भावना छ।
यी सरकारहरूले ल्याएका बजेटमा सकारात्मक कुरा चाहिँ केही पनि छैनन् त?
त्यसो होइन, असाध्यै राम्रो पक्ष पनि छ। जस्तो अहिलेकै यो बजेटमा पनि के गरिरहेको छ भने ग्रेजुएटहरूलाई चाहिँ गाउँमा पठाउने असाध्यै राम्रो कार्यक्रम थियो, तर त्यही तहमा बजेटमा चाहिँ प्रतिबिम्बित हुन सकेको कुरा चाहिँ मैले पाइनँ। त्यो आलोचनाको रूपमा भएन कि नीति तथा कार्यक्रममा आएको कुरालाई पनि हामीले क्यारी गर्न सकेर बजेटमा राख्न किन सकिएन होला भन्ने एउटा आशंका लागिरहेछ। कृषिलाई अलिकति बल दिनको निमित्त जस्तो कृषि मन्त्रीले 4-5वटा कुरा भन्नुभएको छ, उहाँहरूले कृषकहरूलाई इनपुटहरूको पनि व्यवस्था गरिदिने, ऋणको पनि व्यवस्था गरिदिने, बजारको व्यवस्था पनि हामीले ग्यारेन्टी गरिदिने, उहाँहरूको न्यूनतम आय पनि हामीले दिने, असाध्यै राम्रो डिरेक्सन थियो। तर बजेट आइसिदिएपछि उहाँ पनि निराश हुनुभयो भन्ने कुराहरू जे आयो नि, यसले चाहिँ अब कृषिलाई नै कतिको जोड देला भन्ने कुरोहरू हो। यसको सकारात्मक पक्ष भनेको प्राविधिकहरूलाई गाउँठाउँमा नि स्थानीय तहमा पनि पुर्याउने जुन स्पिरिट राखेको छ नि, कार्यान्वयन पनि गर्न सकियो भने असाध्यै राम्रो सकारात्मक बाटो चाहिँ हो।
अन्त्यमा दिपेन्द्रजी, जस्तो अहिले चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म, प्रदेश, स्थानीय तह, केन्द्र सबैतिर चाहिँ दुईटा कुरा आलोचकहरूले उठाउने गरेका छन्। एउटा चाहिँ बजेट हरेक सरकारहरूले ल्याउने बजेट चाहिँ वितरणमुखी भयो भन्ने गुनासो छ। अर्को चाहिँ चालु खर्च बढी हुने, कर्मचारी धेरै, विभिन्न अनावश्यक खर्च चाहिँ बढी छ र स्रोत जुटाउनलाई चाहिँ गाह्रो छ भन्ने कुरा चाहिँ उठिरहेको छ। यी सबै तमाम समस्या जुन देखाइएका छन्, यसको समाधानका लागि चाहिँ के गर्नु पर्ला?
सबभन्दा ठुलो कुरो त देशको वस्तुगत परिस्थितिसँग म चाहिँ आत्मसात गरेर बजेट चाहिँ कार्यान्वयन गर्ने, बजेट फर्मुलेसन गर्ने र कार्यान्वयन गर्ने दिशामा तत्वचित्त हुन्छु भनेर अठोट चाहिँ हुनुपर्ने हो। त्यसले फेरि अर्थमन्त्रीको जागिर चाहिँ रहँदो रहन्छ भन्ने कुरा कसरी देखियो भने यति धेरै आलोचित हुँदा पनि सांसदहरूको विकासको निमित्त भनेर छुट्याइएको रकम सङ्घले पनि घटायो भनेर उहाँले अलिअलि सन्तोष लिनुभएको छ। अब 6 करोडको 4 करोड मात्रै बनाएर त्यसले अर्थ राख्दैन। हामी यत्रो स्रोत र साधनको अभावमा छौँ भन्ने अवस्थामा पनि यो एकदम राम्रो मौका थियो है, यसलाई चाहिँ अर्को ठाउँमा प्रयोग गर्ने नि, त्यो कुरा न सङ्घले गर्यो न प्रदेशले गर्यो। प्रदेशले पनि फेरि दोहोऱ्याइराखेको परिस्थिति छ र यो देखासिकी गरेर स्थानीय सरकारहरूमा पनि जाने कुराहरू सुनिश्चित नै छ। अब उहाँहरूको यो बाध्यता रहेछ भन्ने कुराहरू आयो, तर बाध्यतालाई नै हामीले क्यारी अन गरेर जाने, सधैँभरि निरन्तरता दिने हो भनेदेखि हामीले परिवर्तन गर्न सक्ने अवस्था हुँदैन र नयाँ किसिमले देशलाई चाहिँ अगाडि लिएर जान सक्ने पनि परिस्थिति हुन सक्दैन भन्ने कुरा चाहिँ विश्वास लिनुपर्ने हुन्छ।
उनी थिए एकजना अर्थशास्त्री एवं नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै।
र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। अब उनैबाट सुन्नुहोस् प्रमुख विश्व समाचार संक्षेपमा।
भारत र चीनका सैनिकहरूबीच झडप भई केही भारतीय सैनिकहरूको मृत्यु भएपछि आफूले चीन समक्ष गम्भीर विरोध जनाएको भारतले बताएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले आफ्ना चिनिया समकक्षीसँगको टेलिफोन वार्तामा यस्तो विरोध जनाएको बताइएको छ। अमेरिकाले आजदेखि अस्मा अल असद र उनका पति सिरियन राष्ट्रपति बशर अल असदलाई प्रतिबन्ध लगाइएका व्यक्तिहरूको सूचीमा सामेल गरेको छ। इराक स्थित विश्व स्वास्थ्य संगठनको कार्यालयले कोरोना भाइरस संक्रमितलाई उपचारका लागि राखिएका अस्पतालहरूका एयर कन्डिसनिङका माध्यमबाट संक्रमण फैलन्छ भन्ने अफवाहको खण्डन गरेको छ। हङकङका बेजिङ समर्थक एकजना वरिष्ठ राजनीतिज्ञले नयाँ राष्ट्रिय सुरक्षा कानूनले हङकङका नागरिकहरूलाई चीनमा मुद्दा चलाउन सुपुर्दगी गर्न सक्ने बताएका छन्। र भारतमा 24 घण्टाभित्र 2000 जनाभन्दा बढीको कोरोना भाइरसका कारण मृत्यु भएको आधिकारिक तथ्याङ्क आएको छ।